आनन्दले गएर सोध्नुभयो भगवान् बुद्धलाई, हे भगवान् बुद्ध, परिनिर्वाण हुनुभन्दा अगाडि गएर सोध्नुभयो, ए भगवान्, अब यो शासनलाई कसले चलाउने सोध्नुभयो नि त आनन्दले त। भगवान् बुद्धले त्यहाँनिर, भगवान् बुद्ध भनेको सर्वज्ञ, उहाँले के भन्नुभएको छ, व्याकरण गर्नुभएको छ, मेरो शासन कति रहन्छ, कति बेलासम्म अर्हत बन्न सक्छन्, कति पछाडि खालि प्रतिरूपक धर्म मात्रै रहन्छ भने, प्रतिरूपक धर्म भनेको धर्म जस्तो देखिने तर त्यसबाट फल नआउने, सबै व्याकरण गर्नुभएको छ उहाँले। उहाँले भन्नु हुँदैन थियो र म पछाडि पाली भाषा मात्रै बोल्ने मान्छेहरू मात्रै ठिक भनेर भन्नुहुन्थ्यो नि त। कहीँ भन्नुभएको छ? उहाँले के भन्नुभयो आनन्दलाई, मेरो धम्म र विनयले मात्रै शासन गर्नेछ। अब भगवान् बुद्धले त धम्म र विनय त सबैलाई पढाउनु भएको छ। प्रथम धर्मचक्रवाणी पढाउनु भयो, दोस्रो धर्मचक्रवाणी पढाउनु भयो, तेस्रो धर्मचक्रवाणी पढाउनु भयो, हैन। आज आएर देखिएको छ कि थेरवादको यही मैले अहिले भने नि, दीपवंश, महावंश र निकाय सङ्ग्रहबाटै के देखिन्छ भन्दा अशोकको पालामा उहाँहरूले त्यतिखेर नै वैतुल्यवाद थियो। वैतुल्यवाद भनेको महायान त्यतिखेर नै थियो भनेर उहाँहरूकै निकाय सङ्ग्रहले भन्छ। र कतिसम्म भन्छ भने यही वंशावली र निकाय सङ्ग्रहले तीनचोटि वैतुल्यवाद श्रीलङ्कामा आयो, तिनैचोटि त्यसका ग्रन्थ जलाएर त्यसलाई भगाइयो भनेर लेखियो, हैन। त्यति मात्रै भन्दैन, जस्तो निकाय सङ्ग्रह तपाईँले हेर्नुभयो भने के भन्छ भने त्यहाँ महासङ्घिकबाट, जस्तो अशोक पछाडि महासङ्घिक केही टुक्रामा टुक्रियो, त्यहाँ पछाडि उनीहरूसँग तन्त्र छ भनेर भनेको छ। र तन्त्र पनि अहिलेको जति पनि तन्त्रहरू छ नि त्यो सबै तन्त्रको त्यहाँ नाम आउँछ।